राख्नको लागि रोल्पा नगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत, पालुङटार नगरपालिकाका
अन्त यहाँको होइन जस्तो लाग्छ मलाई।
निवर्तमान प्रमुख कमानसिंह थापा सरलाई आफ्नो भनाइ राख्न अनुरोध।
उतैको जस्तो लाग्छ कमल सर।
धन्यवाद श्याम सर। यो स्वागत, यो भेटघाट कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नगर उपप्रमुखज्यू, यहाँ हाम्रो यो मेरो जन्मथलो, मेरो ठाउँको यो नगरपालिकामा, यो नगरपालिकालाई चाहिँ आफ्नो गन्तव्य मानेर यहाँ पाल्नुहुने पालुङटार नगरपालिकाको नगर प्रमुखज्यू लगायत पालुङटार नगरपालिकाबाट पाल्नुभएका सम्पूर्ण साथीहरू, निमित्त प्रमुख प्रशासनिक अधिकृतज्यू लगायत यहाँ उपस्थित यो नगरपालिकाको सबै कर्मचारी साथीहरू, सबैभन्दा पहिला म पनि 7 वर्षपछि फर्केर आएको छु यहाँ। म 74 सालसम्म चाहिँ यही नगरपालिकामा कार्यकारी अधिकृतको रूपमा चाहिँ कार्यरत थिएँ। यहाँ फर्केर आउँदा फेरि अब धेरैजनासँग भेट भएको थिएन। भेट हुँदा चाहिँ आफ्नै फेरि परिवारमा फेरि रिजोइन हुन आएको जस्तो लाग्छ, खुसी लागेको छ। अब सम्झना छुट्टै चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, यहाँ वडा नम्बर 1 का अध्यक्षज्यू लगायत यहाँ सहकर्मीहरू सबै सम्पूर्णमा चाहिँ सर्वप्रथम मेरो नमस्कार। अब मैले धेरै यहाँ भनिरहनु पर्ने कुराहरू केही छैन, मैले पनि मेयर साहबलाई स्वागत गर्ने हो। अब यहाँहरू हामी सबै यहीँको मान्छे भयौँ। मेयर साहबलाई फेरि पनि हाम्रो यो गृहनगरमा, यो रोल्पा जिल्लामा म मेरो व्यक्तिगत तर्फबाट पनि म स्वागत गर्न चाहन्छु यो सभा हलमा। र अर्को कुरा चाहिँ मैले अलिकति चाहिँ फ्ल्यासब्याक पहिलेको कुरा अलिकति सम्झना आयो यहाँ आएपछि। अब धेरैजना चाहिँ पुरानो हाम्रो टिमका साथीहरू सायद ओडातिर हुनुहुन्छ, फिल्डमा हुनुहुन्छ होला, धेरैजना साथीहरू हुनुहुन्न। यहाँको चाहिँ तङ्क सर अनि यहाँ श्याम सरहरू हामी चाहिँ सँगै काम गरेको हो। अब मेलु सर त्यति बेला जीबीसम्म हुनुहुन्थ्यो, त्यति बेला म समायोजनको उयोहरू चाहिँ बाँकी नै थियो, अरू सरहरू पनि समायोजनको उसमा चाहिँ बाँकी हुनुहुन्थ्यो होला। अब अहिले चाहिँ दुईजना जस्तो मात्रै हाम्रो टिमको यति नै होइन, हामी उति बेला काम गरेको साथीहरू यति हुनुहुन्छ।
म पनि हो।
ए सर हजुर हुनुहुन्छ।
म पनि हो।
हामी यतिजना मात्रै हामी भयौँ। त्यति बेला चाहिँ यहाँ रोल्पा नगरपालिकामा काम गर्दै गर्दा अब हामी यहाँ भित्रै छौँ, भित्रको कुरा भइहाल्यो। अलिकति त्यति बेलाको अलिकति मेमोरेबल कुराहरू पनि छ। जस्तो अहिले यहाँ चाहिँ यो टुडी खेल छ हाम्रो जुन, त्यो टुडी खेल अहिले पनि आएर हेर्दा चाहिँ खुसी लाग्छ, किनकि उहाँहरू पनि साथी हुनुहुन्छ। हाम्रो मेयर साहब आउँदा आउँदै गर्दा उति बेला चाहिँ हामीले त्यो टुडी खेलको चाहिँ त्यहाँ सबै सरकारी सम्पत्तिहरू थियो। त्यहाँ माथिपट्टि चाहिँ के अरे त्यो पञ्चायत विकास समथिङ समथिङ के लेखेको थियो, मञ्चहरू थियो, उतापट्टि चाहिँ बाल मन्दिरको भवनहरू थियो, भित्रै पनि त्यो भित्रको जग्गा पनि कसको कसको भन्ने चाहिँ विवाद थियो, झगडा थियो, त्यो बिबिसाको भन्ने थियो, के थियो, त्यस्तो झगडा थियो त्यो टुडी खेल त्यहाँ बनाउँदै गर्दा। तर त्यति बेलाको हाम्रो टिमले चाहिँ हामी कर्मचारी जस्तो भयौँ, आँट्यौँ कि हामीले। मलाई लाग्छ अहिले चाहिँ ल हानौँ यहाँ भनेपछि त्यो चाहिँ घर भट्काउने, सरकारी अर्काको सम्पत्ति भट्काउने, मेयर साहबले आदेश गरेर ल यो भड्काऊ, अब यो बनाउनुपर्छ यहाँ भनेपछि भट्काउने चाहिँ अहिले आँट आउँदैन होला सायद। तर हामीले हानिदिएको त्यति बेला रातारात भट्कायो नि त हामीले होइन, भाटङ भुटुङ स्कुल बिल्डिङ त्यो के हो म सबै भट्कायो, धान बारी गऱ्यो।
बाल मन्दिर सबै।
अहिले यसले चाहिँ एउटा उ ल्याएको क्या, एउटा चाहिँ जे सेप ल्याएको छ। यसको विषयमा अलिकति अब हजुरहरूले चाहिँ अलिकति भन्नुपर्दा यसको मुद्दा पनि परेपछि तपाईँहरूले थाहा भयो होला, तपाईँहरूले चाहिँ यही भित्रबाट गर्नुभयो होला, थाहा भयो होला, मुद्दा पनि पऱ्यो। मुद्दा परे तापनि हाम्रो त्यहाँ केही पनि कैफियत थिएन। मेरो त सुरुको प्रारम्भिक छानबिनमा सुरु गर्ने बित्तिकै कमानसिंह थापाको नाम त हटिहाल्यो, अरू त्योभन्दा अलिक पछिल्लो टिमले अलिअलि दुःख पाउनु होला। मेरो त सुरुमै मेरो नामै त्यसपछि आएन, किनभने हामीले गर्ने चाहिँ राम्रो गुड फेटको लागि हामीले गरेको थियौँ। मैले टुडी खेल चाहिँ राम्रो खालको त्यसरी बनेको छ। त्यस्तै अर्को उदाहरण मैले के दिन्छु भने यो भ्यू टावर भन्ने कुरा मेयर साहब आउनुभन्दा पहिला होइन, हामी गएर भ्यू टावर बनाउनु भनेर हामीले यहाँ यस्तो गर्ने उस्तो गर्ने भनेर त्यो नगरसभा हुनुभन्दा पहिले हामीले बजेट छुट्याएर राखेर पहिले आएको थियो नि 1 करोड बजेट भ्यू टावर बनाइदिने भनेर भ्यू टावर बनाउनुतिर लाग्यो। उति बेलाको त्यो भुइँ नै भ्यू टावर थियो क्या। अनि पछि कालान्तरमा आएर म बाहिर बसेर हेरिरहेको छु नि, कालान्तरमा गर्दा गर्दा के गर्यो भनेपछि यहाँ चाहिँ यो भ्यू टावर उद्घाटन गर्न प्रचण्ड आएर भ्यू टावर उद्घाटन गर्नुभयो। अनि मेयर साहबले गाली हान्नुभयो कि हुनलाई त्यो एक हिसाबले पहिचान भएको छ, राम्रो भएको छ नि त्यो भ्यू टावर बेला पनि। त्यति बेला चाहिँ सुरुवात गर्ने त्यसलाई चाहिँ गर्ने बेला चाहिँ हाम्रै टिमले हामीले त्यहाँ गएर त्यो रकाबहरूले ढुङ्गाले यतिकै घुम्न गएर भेटेर आयो नि त हामी होइन, यसरी गरौँ भनेर पछि त्यसरी आयो। त्यसरी मैले यो कुराहरूले चाहिँ किन जोडिरहेको छु भनेपछि हामी यहाँ बस्दा गरेको मेमोरेबल कुराहरू त्यहाँ। अनि मैले पछि मेयर साहबसँग पनि भेट भएको थिएँ, यहाँको मेयर साहब तपाईँको नाम राखिदिएको छु मैले त्यहाँ भन्नुहुन्थ्यो। त्यहाँ तलपट्टि त्यो भ्यू टावरमा पनि तल मेरो नाम पनि राखिदिनु भएछ, यो सुरुवात गर्ने प्रमुख प्रशासकीय अधिकृत भनेर तल नाम पनि राखिदिनु भएको छ भ्यू टावरको, एकदम खुसी लाग्यो।
त्यस्तै यो नगरपालिकामा बस्दा म त्यति बेला शाखा अधिकृत नै थिएँ। अनि पहिलो बजेट बनाउने चरणमा चाहिँ अब पहिलो जनप्रतिनिधि हामी बजेट बनाउने चरणमा एकदमै त्यति बेला मलाई लाग्छ अब हुन त फेरि अरूले अर्को आँखाले हेर्दा चाहिँ त्यो चाहिँ होइन तिमीले गलत गरेको थियौ भन्ने पनि हुनसक्छ, तर त्यति बेला हामीले के गरे भने एकदमै महत्त्वकाङ्क्षी ठुल्ठुलो ठुल्ठुला योजनाहरू मात्रै हामीले त्यसरी गरेका थियौँ क्या। जस्तै हामीले एउटा उदाहरणको लागि के भन्छौँ भने 7वटा 10वटा वडामध्ये 7वटा वडामा चाहिँ अफिसको बिल्डिङ थिएन। अहिले पनि वडा अध्यक्षहरू दोहोरिनु भएको रहेछ त्यतिमा होला। त्यो जहाँ जहाँ 7वटा चाहिँ जस्तै 1 नम्बरमा पनि वडाको बिल्डिङ थिएन, 6 नम्बरमा पनि वडाको बिल्डिङ थिएन। यस्तै जहाँ जहाँ चाहिँ वडा कार्यालयको चाहिँ बिल्डिङ थिएन त्यसरी बनाएर त्यहाँ त्यहाँ चाहिँ हामीले 50-50 लाख रुपियाँ राखेर त्यही वर्ष घर सुरु गर्ने भनेर 50-50 लाखले पनि त्यति बेला घर चाहिँ एक एक तला चाहिँ बन्थ्यो। यो 74 सालको कुरा हो होइन, 74 हो नि। त्यसरी हामीले त्यस्तो एकदमै त्यस्तै खालको योजनाहरू पनि हामीले गरेका थियौँ। हामी चाहिँ जेटबाङ पनि त्यति बेला बाटो पुऱ्याइयो होइन, त्यहाँ बाटो थिएन नि त, यतापट्टि यो देउरालीबाट परतिर पनि त्यति बेला बाटो पुऱ्याइयो। त्यति बेलाको त्यो मलाई उहाँहरूको टिममा त्यति बेलाको चाहिँ मेयर साहबहरूसँग अनि यहाँको कर्मचारीहरूसँग हामीले काम गर्दा एकदमै कसैले नाइ भन्ने केही पनि थिएन, एकदमै यस्तो स्पिडमा काम गर्थ्यौँ। यहाँको टिम स्पिड देखेपछि म त्यसपछि चाहिँ नगरपालिकामा यसरी काम गर्न सकिन्छ भन्ने चाहिँ उसले नै के भन्छ भनौँ एक किसिमको यहाँको चाहिँ मेरो थियो नि के भन्छ एक्सपिरियन्स, त्यो एक्सपिरियन्स नै धेरै पछि म चाहिँ पालुङटार गएको हो। धेरै पछि भन्नाले चाहिँ म 8-9 महिना चाहिँ पालुङटार बसेर निस्केँ। पालुङटार मेयर साहबसँग अनि त्यसै गरी सहकार्य गरेर बसेर चाहिँ काम गर्ने मौका मिल्यो। पालुङटारमा चाहिँ भौतिक पूर्वाधार विकासको लागि हामीले यहाँ गरेको जस्तो त्यस्तो धेरै कुरा गर्नुपर्ने चाहिँ छैन, हजुरले भनिहाल्नुभयो, त्यस्तो थिएन। त्यहाँ नीतिगत सुधारको कुराहरू चाहिँ धेरै गर्नुपर्ने थियो। नीतिगत सुधारमा कानुन बनाउने कुराहरू नै धेरै गर्नुपर्ने थियो। हामीले चाहिँ पालुङटार बसेर अब मेयर साहब के हुनुहुन्छ, पालुङटार बसेर हामीले चाहिँ कानुनमा कहाँ कहाँ चाहिँ सुधार गर्ने भनेर कानुन बनाउने कामहरू चाहिँ धेरै गऱ्यौँ अहिले पछि आएर पनि। जस्तै यहाँ पनि मैले अब अलिकति एउटा कुरा चाहिँ सेयर गरिहालौँ, त्यो कानुनमा के भएको छ उहाँहरूले पनि थाहा होला। यो हामी कर्मचारीभित्रको कुरा, यो देव सरलाई अझ बढी थाहा हुन्छ। त्यो 20 कोषभित्र, 20 किलोमिटर, 20 कोष होइन सर, 20 कोषभित्र अनि आफ्नै नगरपालिकाभित्र अनि आफ्नै वडाभित्र टिएडीए खान मिल्दैन, मिल्दैन नि त्यही हो नि त। तर हामी 20 किलोमिटर, तर हामी त्यहीभित्र चाहिँ टिएडीए खाने चलन, त्यहीभित्र बसेर चाहिँ टिएडीए दिएन हाकिमले भनेर झगडा गर्ने चलन चाहिँ यहाँ छ कि छैन, तर पालुङटारमा त्यस्तो खालको थियो क्या।
20 किलोमिटर।
तर त्यसो भएपछि हामीले के गर्यौँ भने प्राविधिकले भत्ता दिने प्राविधि बनायौँ, हामीले कानुन बनायौँ, त्यहाँ पनि त्यो खालको उस थियो। अनि प्राविधिकलाई चाहिँ त्यो भत्ता दिने एउटा नर्म्स चाहिँ भयो, कम्तीमा 21 दिन त्यहाँ फिल्डमा हाजिर चाहिँ हुनु पऱ्यो, कम्तीमा 21 दिन त्यहाँ हाजिर चाहिँ हुनु पऱ्यो। 21 दिन हाजिरी भइसकेपछि अब त्यसपछि त्यो अब हुनलाई 9 दिन मात्रै महिनामा बाँकी भएको अरे, त्यो 9 दिन बिदा सिदा हुनसक्छ, केही हुनसक्छ भने चाहिँ फरक कुरा भयो, नत्र कम्तीमा त्यहाँ चाहिँ 21 दिन हाजिर भएको कर्मचारी प्राविधिक भत्ता दिने कुराहरूदेखि लिएर यो फ्युलको डिस्ट्रिब्युसनमा पनि मेयर साहबले एकदमै उ गर्नुभएको छ। 52 लाख हो होइन मेयर साहब पहिलो वर्ष 52 लाखमा चाहिँ एक वर्षमा फ्युल खर्च भएर मेयर साहबको पालामा चाहिँ 28 लाखमा झारियो भने त्यो त भनेको त 52 र 28को बिच गर्दा 24 लाख रुपियाँ त त्यतिकै एउटा फ्युलबाट चाहिँ सेभ हुँदो रहेछ नि त।
20 कटेर ए 28 कटेर। गाडी मर्मतमा म पहिलो वर्ष 38 थियो, 20 कटेर गाडी चल्यो।
त्यस्ता कुराहरू पनि मेयर साहबले एकदम सपोर्ट गर्नुभयो।
उनीहरूले नयाँ गाडी चलायो, मैले पुरानो गाडी।
त्यहाँ नीतिगत कुरामा पनि धेरै, नीतिगत कुरामा चाहिँ धेरै हामीले त्यहाँ काम गऱ्यौँ। अब यो पूर्वाधारको कुरामा चाहिँ पालुङटार यहाँभन्दा धेरै विकसित छ। अब त्यो पुरै समतल ठाउँ हो, तार भनेपछि तारै तार, 8-10 वटा त्यो तारै तारहरू भएको ठाउँ छ। अब रेभेन्यूको हिसाबले पनि अब मेरो उहाँहरूले भन्ने कुरा उहाँहरूले पनि भन्नु ल, मैले थोरै भनिहालेँ। रेभेन्यूको हिसाबले पनि यहाँभन्दा सायद उहाँ राम्रो होला, किनभने तिनतिरबाट नदीले घेरा छ, उतापट्टिबाट दरोड नदी आउँछ, तलतिरबाट मर्स्याङ्दी नदी आउँछ, यता पश्चिमतिरबाट चेपे नदी आउँछ, तिनवटा नदीको बिचमा। अब पालुङटारको विषयमा मेयर साहबले भनिहालेपछि मैले धेरै भन्नु परेन। त्यहाँ लिगलिगकोट भन्ने हामीले सुने ठाउँ, दौडेर राजा हुने ठाउँ, शाह वंशले राजा सुरुवात गरेका ठाउँ, द्रव्य शाहले राज्य सुरु गरेका ठाउँ चाहिँ हाम्रो अब उति बेलाको चाहिँ त्यति बेलाको चाहिँ राजदरबार भएको त्यो लिगलिगकोट भएको चाहिँ ठाउँ चाहिँ पालुङटार हो। त्यहाँबाट मेयर साहबहरू आउनुभएको छ, एकदमै स्वागत छ। अब फेरि पनि मैले के कुरा चाहिँ यहाँ राख्न चाहेँ भने यो बिल्डिङ बनेपछि म यहाँ थिएन, यहाँ पनि धेरै राम्रो विकास भइसकेको छ, यति राम्रो बिल्डिङ बनेको छ। हामी अघि मेयर साहबले पारि देखाएँ मैले, यति यस्तो घुम्तीमा चाहिँ सानो साँघुरो ठाउँ थियो, त्यो घुम्तीमा अघि मेयर साहबले मैले देखाएको थिएँ, यो नगरपालिका हाम्रो त्यो नगरपालिका बिल्डिङ त्यहाँ थियो हामी बस्ने गर्दा त्यति बेला। अब त्यहाँ बसेर आउँदा मैले अघि भनिहालेँ थोरै मात्रै हाम्रो पुरानो साथीहरू हुन्छ, अरू सबै धेरैजना नयाँ साथीहरू हुन्छ। म त्यहाँबाट त ऊर्जा मन्त्रालय गएँ के अरे, ऊर्जा मन्त्रालय गएपछि त्यहाँ उपसचिव पास भएँ। उपसचिव पास भएपछि लगभग लगभग मैले चाहिँ नेपालमा खाना पानी सबै जागिर खाइसकेँ। अब मन्त्रालय बस्ने भने चाहिँ सबभन्दा ठुलो मन्त्रालय अहिले पनि सबैले त्यही भन्छन्, गृह मन्त्रालय, अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय हो, तिनै त्यो मन्त्रालयको पनि की रोलमा ठ्याक्क एकदमै त्यो मियोमा के भनेको प्रशासन चलाउने ठाउँ, प्रशासनको प्रमुख भएर बसेँ। सामान्य प्रशासन मन्त्रालयको कर्मचारी प्रशासन, गृहको कर्मचारी प्रशासन, सिडिओ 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 भन्छन् मलाई। मलाई सिडिओ पटक्कै मन पर्दैन, किनभने मैले त्यहाँबाट 77 जिल्लाको सिडिओ तीबाट मैले नै हेर्ने गरी चाहिँ चला हो नि त। मैले गृह मन्त्रालय बसेर अब सिडिओको काम गर्ने ठाउँ कति छ, रोल कति छ, के छ भन्ने कुरा सबै त्यहाँ देखिन्छ नि। अनि अर्थ मन्त्रालय पनि धेरै त बस्न पाइएन, बस्नलाई 9 महिना बसेँ, काम गर्नलाई 6 महिना मात्रै काम गरेँ। अर्थ मन्त्रालय पनि उसमै बसेँ, की रोलमै बसेर काम गरेँ, त्यहाँ पनि प्रशासन हेरेर। अनि त्यसको सँगसँगै संवैधानिक आयोग भन्ने पनि अख्तियार पनि बसेँ म। अख्तियारको केन्द्रमै बसेँ, रातो घरमै बसेँ, त्यही भित्रै रातो घरभित्रै हजारजना कर्मचारीको बिचमा बसेर त्यहाँ पनि काम गरेँ, अख्तियार पनि बसिहालेँ। अनि प्रदेश पनि म बसेँ, प्रदेशको पनि अब लुम्बिनी प्रदेशै बसेँ। लुम्बिनी प्रदेश पनि हाम्रो सोना मुख्यमन्त्री हुँदा उहाँसँगै बसेको, त्यहाँ पनि प्रशासन हेरेरै बस्या हो। त्यो भएर प्रदेशको पनि धेरै बहुत थाहा छ। त्यहाँ उहाँ चाहिँ सोना मुख्यमन्त्री भइसकेपछि उहाँको चाहिँ उत्तरार्धमा फेरि म नेपालगञ्ज गएर त्यहाँको पिसिजिजी भन्ने हजुर धेरै तालिम लिनुभएको होला, प्रदेश सुशासन केन्द्र भन्थ्यो उति बेला, पिसिजिजी भन्थ्यो के अरे, Provincial Centre for Good Governance भन्थ्यो। त्यो अफिस चाहिँ जे भयो भने त्यो तालिम केन्द्र हो। त्यो तालिम केन्द्रको इडी भएर पनि बसेँ। अब त्यसपछि मेयर साहबसँग सहकार्य गरेर मेयर साहबसँग नगरपालिकामा फेरि अहिले पछि कस्तो छ त नगरपालिका भन्ने पनि बुझ्न पाइयो, त्यहाँ गएर पनि बसियो। अनि अहिले फर्केर गएर चाहिँ म अहिले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत छु। त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्ने त्यो संसारभरिका मान्छे भेट्ने ठाउँ हो त्यो। हामी त्यहाँ चाहिँ के अरे यहाँ बसेपछि यो नगरपालिका हो, जिल्लामा बसेपछि यो जिल्लाको, प्रदेशमा बसेपछि यो प्रदेशको सेवा गर्ने भन्ने हुन्छ। त्यहाँ चाहिँ संसारभरि मान्छेका सेवा गर्नुपर्छ। अफ्रिकाका मान्छे त्यहीँ आउँछन्, अमेरिकाका मान्छे त्यहीँ आउँछन्, युरोपका मान्छे त्यहीँ आउँछन्, जाने आउने सबै त्यही हो। दिनमा चाहिँ 20,000 मान्छेको ट्रान्जेक्सन हुन्छ, त्यो 20,000 मान्छेको बिचमा चाहिँ हामी हुन्छौँ त्यहाँ। त्यस्तो खालको चाहिँ नयाँ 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 एक्सपिरियन्स लिँदै बसिरहेको छु म पनि। अब मेरो एक्सपिरियन्सको कुराहरू चाहिँ हजुरहरूले ठिकै सेयर गरिहाल्नु पर्ने त त्यस्तो थिएन, त्यो पनि यो परिचयको यो फोरमको चाहिँ मौका पारेर हजुरहरूलाई चाहिँ मेरो कुरा पनि यहाँ सेयर गरेँ र यहाँ अहिले खालि धेरै समय चाहिँ हाम्रो मेयर साहबलाई अनि हाम्रो यहाँ उपमेयरलाई दिनुपर्ने हुन्छ। त्यो भएर मैले यति कुराहरू राख्दै हजुरहरूलाई चाहिँ यो स्वागतको लागि पुनः धन्यवाद दिँदै बिदा हुन्छु।
धन्यवाद आदरणीय कमानसिंह सरलाई। अब कार्यक्रममा